तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
र मैले भन्नु केही छैन, यति मात्रै हो। हामी जिटिएलाई पहिला आभार प्रकट गर्छौँ, किन भन्दाखेरि जिटिए भएपछि जिटिएद्वारा यो व्यवस्था हुँदै आएपछि त्यही विभाग, त्यो जिटिएले सञ्चालित विभागभित्र अधिकारी साहेबहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूले गोरुबथान पञ्चायत समितिलाई पनि यो पनि हाम्रो जग्गा हो भनेर चुनेर त्यसमा पनि 11 जिपीमध्ये दुईटा जिपीलाई मात्रै छान्नु सकियो, जहाँ चाहिँ फार्मर्सहरू ज्यादा छ, कृषकहरू ज्यादा छ र यसको उपलब्ध तपाईँहरूले पाउनुहुन्छ भनेर उहाँहरूले छानिदिनु भएको छ। र आज हामी माझमा उहाँहरू उपस्थित भइकन वितरण कार्य भइरहेको छ। र वितरण कार्यमा तपाईँहरूले जो अधिकारी साहेबहरूले भन्नुभयो तपाईँहरूले पाउनुहुनेछ। यति मात्रै तपाईँहरूको पक्षमा उहाँहरूलाई धन्यवाद दिँदै भए पनि तपाईँहरूलाई पनि यो भन्न चाहन्छु, जुन चाहिँ सरकारले अथवा जिटिएले या त विभागले दिएको जुन सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ तपाईँहरूले आफ्नो सम्पत्ति मानिवरिकन जसरी अरू चिजहरू आफ्नो नानीहरू आफ्नो अरू बार बगैँचाहरूलाई स्याहार्नुहुन्छ त्यसरी नै स्याहार्नुभयो भने यसको फाइदा डाइरेक्ट प्रत्यक्ष तपाईँहरूले पाउनुहुनेछ। र त्यो प्रत्यक्ष पायो भने मात्रै निम जिपीले यसको फाइदा पायो भने हामी चाहन्छौँ गोरुबथान पञ्चायत समिति अथवा गोरुबथान ब्लक नै चाहिँ आर्थिक दृष्टिकोणबाट एक स्टेप माथि उठेको उठ्छौँ हामी। र जसरी यो ग्रुप बनाउँदाखेरि 212 जना सरले भन्नुभयो, यहाँले पनि भन्नुभयो, 212 जनाको तपाईँहरूले एउटा झुन्ड बनाउनुभयो, क्लस्टर बनाउनु भयो। यसको अर्थ के हुन्छ त भन्दाखेरि युनिटीको कुरा, एकताको कुरा। तपाईँहरू जहिले पनि एकता बसिरह्यो भने त्यो एकताको फाइदा चाहिँ सोझो तपाईँहरूलाई नै पाउने रहेछ भन्ने कुरो प्रमाण तपाईँहरूले पाइसक्नु भएको छ। र म आशा गर्छु यो एकता, तपाईँहरूको एकजुटता जहिले पनि रहिरहोस् भन्दै मेरो भनाइ शेष गर्छु। धन्यवाद।
आज कार्यक्रमका सभापतिको अनुमति लिँदै पञ्चायत समितिका चेयरम्यान सुर्यमणि राईज्यू, त्यसरी नै कर्मदक्ष द्वय अनि एग्रिकल्चर डिपार्टमेन्टबाट आउनुभएका हाम्रा अधिकारीहरू जस्तै हाम्रो बस्नेत सर अनि हाम्रो दिपेन सर अनि पार्टीका हाम्रा भाइ युवा शक्तिका दीपक कार्की र उपस्थित 212जना यो आज जुन सहुलियत तपाईँहरू पाउनु आउनुभएको छ बेनिफिसियरीहरू र सबैलाई मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई अभिनन्दन दिन चाहन्छु। र मैले भनिरहनु पर्ने त्यस्तो कुराहरू केही देखिनँ है। जनप्रतिनिधिको हिसाबमा हामी यहाँ खडा भएको छौँ र तपाईँहरूलाई यो जुन चिज सरकारले बाँडिरहेको छ है, यसको साक्षी बन्नको लागि मात्रै हामी यहाँ उभिएको छौँ। हुन त हामीले यहाँ जति तपाईँहरूलाई 2 घन्टा नै रगटायो भने पर हेर्नुहोस् त, अहिले यहाँ तपाईँहरू यो अगाडि बसेर पङ्क्तिमा रहनेहरू चाहिँ सायद हामी केही गर्छौँ होला यो चिजबिजहरू लगेर भन्नेहरू होला, पर आफ्नो आफ्नो धुनमा बसिरहेको छ है। अनि यही कुरोहरू त अघि नै सरहरूले भन्नुहुँदै थियो, जे कुरोमा पनि हाम्रो अनुशासन चाहिँ हुनुपर्छ भन्ने उहाँहरूले कुरो राख्नुभएको छ, पक्का हो। मैले अघि तल गाडीमा आउँदाखेरि पनि देखेको यो चिजबिजहरू यो सरकारले दिएको सहुलियत, अघि दिपेन सरले भन्नुहुँदै थियो, सरकारले एउटा आफ्नो जीवन है, आफ्नो परिवार चलाउनको निम्ति एउटा बाटो देखाउनु, मार्गदर्शन दिनुको लागि यो चिजहरू दिइरहेको छ। र यो चिजहरूबाट तपाईँहरूले भोलिको दिनमा व्यावसायिक रूपमा तपाईँहरूले चलाउनु भयो र यो कुरोलाई तपाईँहरूले जिम्मेवारीपूर्वक निभाएर काम गर्नुभयो, पालन पोषणहरू गर्नुभयो भने भोलि तपाईँहरूको परिवारमा पनि केही आर्थिक सहयोग पुग्छ भन्ने कुरो उहाँहरूले विस्तृत रूपमा तपाईँहरूलाई भनिसक्नु भएको छ। र मैले अघि नै देखिसकेँ है, यो कुरोहरू मैले भन्नुपर्छ म यहाँ जनप्रतिनिधिको हिसाबले। यो नहोस्, सरले अघि भन्नुहुँदै थियो बाटोमा लगेर चिया नखानुहोस् कुखुरा मर्छ, उहाँले इन्डाइरेक्टली मात्रै भन्नुभएको हो, म तपाईँहरूलाई डाइरेक्ट भन्छु, बाटोमा जाँदा जाँदै सडकसँग तपाईँहरूले यो चिजहरू नसाट्नुहोस्। तपाईँहरूले सहुलियत थाप्नु आउँदाखेरि खुट्टै नलाग्ने भएर आएको छ कतिजना, भनेपछि अहिले सहुलियत लिएर जाँदाखेरि त्यो कुरोहरू सही ठाउँमा पुग्छ। यो कुरो सबभन्दा ठुलो हामीले विचार गर्नुपर्ने, मनन चिन्तन गर्नुपर्ने। हेर्नुहोस्, अनि यहाँ बिरुवाहरू जस्तै सुपारीको बिरुवा जुन तपाईँहरूले पाउनुहुन्छ, गुवाको बिजन है, यो 20वटा गरेर पाउनुहुन्छ अरे, निम्बुको 15 पाउनुहुन्छ अरे, सुन्तलाको 10वटा मात्रै पाउनुहुन्छ अरे। तपाईँहरूले अस्ति नै हाम्रो निम जिपीको यो ग्रुपमा 212जना ग्रुपमा तपाईँहरूले के लाने, तपाईँहरूले के चाहिन्छ भन्ने अस्ति पुरा चर्चा परिचर्चा भएर तपाईँहरूले आफ्नो आफ्नो हिसाबले मलाई यो चाहिन्छ यो चाहिन्छ भनेर तपाईँहरूले दिनुभएको छ। त्यही हिसाबले तपाईँहरूले पाउनुहुन्छ। 15वटा निम्बुको बिजन, 20वटा गुवाको बिजन र यसको अघि सरले भन्नुभयो यसको रकम हेऱ्यो भने सबैको एउटै हो होइन सर? एउटै हो, एउटा हो। हेर्नुहोस्, 100 रुपियाँको, 100 रुपियाँमा 20वटा बिजन सुपारीको पायो भने निम्बुको 15 मात्रै पायो, सुन्तलाको अलिक महँगो पऱ्यो 10वटा पायो। तपाईँहरूले गन्तीमा नजानुहोस् है, भोलि यसको अलिकति सुन्तलाको भेराइटी पाउनु, अलिकति सुन्तलाको सेप्लिङहरू पाउनु अलिकति गाह्रो पर्छ र यो यसको दाम अलिकति बेसी भएको। त्यो कारणले गर्दा तपाईँहरूले पनि तपाईँहरूको ठाउँमा जे हुन्छ त्यही नै तपाईँहरूले माग्नु भएको होला जस्तो लाग्दैछ है। डुँडखोलामा गुवा मागेर फाइदा छैन, छ सिडी दाजु? छैन नि। तपाईँहरूले त्यहाँ जे चिज रोप्दा हुन्छ, जेको बिरुवा रोप्दा हुन्छ त्यही तपाईँहरूले माग्नु भएको होला नि त होइन? त्यही कुरो माग्नु भएको। तपाईँहरूलाई कसरी रोप्नुपर्ने भन्ने विषयमा पनि सरहरूले बताइसक्नु भएको छ। कुखुरा कसरी पाल्नुपर्ने अनि आगामी दिनहरूमा पाउने तपाईँहरूले अझै चिजबिजहरू छ है, गँदेउलाको कुराहरू गर्नुभयो, माछाको कुराहरू गर्नुभयो। यो कुरोहरू चाहिँ तपाईँहरूले पाइसकेपछि राम्रोसित देखरेख गरेर राम्रोसित यो सरकारले दिएको चिज हो, यो चिजबाट हामीले 1-2 रुपियाँको आम्दानी गर्न सकौँ भन्ने हिसाबले तपाईँहरूले सोचेर गर्नुभयो भने राम्रो हुन्छ है, राम्रो हुन्छ। यो चिज सरकारले राम्रोको लागि दिएको हो है। अनि काहीँ न कतै हामी देश विदेशतिर नगएर, अन्य ठाउँहरूतिर नगएर अब हाम्रै ठाउँलाई नै अब हामी हाम्रो जुन 212वटा निम जिपीलाई अनि पोख्रेबुङ जिपीलाई जुन कृषि विभागले एउटा छानेर है, अधिकारीवर्गहरू उहाँहरू बस्नु भएर छानबिन गरेर कृषकहरूको हितको निम्ति जुन काम गरिरहनु भएको छ, यसको निम्ति म विभागीय अधिकारीहरूलाई म मेरो समष्टिको तर्फबाट म धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा अझै 212 होइन, त्यसलाई अझै हामीले बढाउन सकौँ। सरले भन्नुहुँदै थियो पहिला 144जना मात्रै थियो अरे। अनि मैले सुनेको अनि म पनि लागि परेको थिएँ यो विषयमा है। 212जना पाउन पनि यति साह्रो हामीले ढकढकाउनु पर्यो है। अब अर्को पालि फेरि आउँछ अरे भनेर भन्यो भने 500 भन्दा बेसी हुनसक्छ। यो पालि 212जना मान्छे पाउनु पनि हामीलाई हम्मे हम्मे पर्यो, विवादमा फस्यौँ हामी, किसिम किसिममा हामीलाई अडचनहरू आयो त्यसमा है। यो कुरोहरू तपाईँहरूले बुझ्नु एकदमै जरुरी छ। 212 पुऱ्याउनु हम्मे हम्मे पर्यो, यताउति तानतुन पारेर 212 पुऱ्याएको छौँ। र जतिजना पनि अब अहिले तपाईँहरूले पाउनुभएको जुन सहुलियतहरू छ है, यो तपाईँहरूले ग्रहण गर्नुहुन्छ। सोसियल मिडियामा प्रचार प्रसार हुन्छ। यहाँ हाम्रो साथीले नमस्ते च्यानलबाट लाइभै दिइरहनु भएको होला। अनि म यस च्यानलद्वारा पनि सबैलाई आह्वान गर्न चाहन्छु है, अनुरोध गर्न चाहन्छु, योपालि हामीले 212जनालाई मात्र दिन सक्यौँ भने अधिकारीवर्गलाई पनि म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आउने दिनहरूमा अलिकति यसलाई है तपाईँहरूले निर्कोल गरेर छानबिन गरेर तपाईँहरूको सर्वे टिमहरू पठाएर अझै यो क्षेत्रको लागि है तपाईँहरूले अलिकति बढाइदिनुहुन्छ भने म तपाईँहरूलाई अनुरोध पनि गर्छु। साथसाथमा गोरुबथान खण्डमा दुईवटा ग्राम पञ्चायतमा मात्रै यो सहुलियत आयो, 9वटाले हेरिरहेको छ। कतै यहाँ समितिको सभापति पनि त्यतैकै छ है, अधिकारीवर्गहरू पनि त्यतै छ, 43तिरै अफिस पनि त्यतै छ। सम्पर्कमा उहाँहरूको एकदम राम्रो सम्बन्ध भएकोले हामीलाई वञ्चित गराएको होइन भन्ने उनीहरूकोमा पक्कै पनि नेगेटिभ सोचहरू आउन सक्छ र तपाईँहरूले पनि नेगेटिभ सोच नराखिदिनुहोस्। सरहरूले पनि भनिरहनु भएको छ, हामी जति सक्दो कृषकहरू जो जो हुनुहुन्छ उहाँहरूलाई यो कुरोबाट हामी वञ्चित राख्ने छैनौँ। सबैलाई नै एकनासे तरिकाले हेरेर यो सहुलियतहरू हामी अन्य जिपीहरूमा पनि पुर्याउनेछौँ भनेर विगतको दिनहरूमा हामी बातचित मार्दाखेरि उहाँहरूले भन्नुभएको छ र तपाईँहरूलाई पनि म विशेष अनुरोध गर्छु, सबैलाई नै यो चिजहरू है तपाईँहरूले उपलब्ध गराइदिनु भन्ने आशा पनि राख्छु। र म तपाईँहरूको बेसी समय लिँदिनँ। विशेष गरेर बिरुवाहरू चाहिँ म भन्न सक्दिनँ। मैले यहाँ एउटा अब्जर्भर टिम पनि बनाएको छु है। अहिले दोकान दोकान तपाईँहरूकोमा को तपाईँहरूले चिन्नु हुँदैन, चल्ला साटेको थाहा पाएर के गरेको भयो भने चाहिँ तपाईँहरूलाई कानुनी रूपमा हामी कारवाही पनि गर्छौँ है। यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। दोकान दोकानमा है, अन्य ठाउँहरूतिर हामीले अब्जर्भर टिम 5जनाको अब्जर्भर टिम हामीले छोडिसकेको छौँ। को के तपाईँहरूले हजुर तपाईँहरूले चिन्नु भएको छैन, सायद त्यहाँ पनि डुलिरहेको छ है।
एफआइआर हुन्छ, एफआइआर हुन्छ।
मैले खटाएको छु 5जना अब्जर्भरलाई। यो कुरोहरू तपाईँहरूले पक्कै मन मस्तिष्कमा लिनुहोस्। भोलि चल्लाले गर्दा चारोले गर्दा तपाईँहरूलाई एफआइआर भएर केस भयो भने असुविधामा तपाईँहरू नपर्नुहोस्। र म तपाईँहरू सबैलाई जुन चिजहरू तपाईँहरूले पाउनुहुँदैछ त्यसको लागि मेरो तर्फबाट अनि हाम्रो सम्पूर्ण हाम्रो अधिकारी अनि हामी इलेक्टेड है, हामी जनप्रतिनिधिको तर्फबाट हजुरहरूलाई शुभकामना व्यक्त दिँदै गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।